हेलो एभ्रिवान, म चाहिँ ब्रिज किशोर प्रसाद जयसवाल। आज चाहिँ हामी ग्रेड 12 को लागि भन्छ एनइबी कोर्समा आधारित होइन, प्रोबाबिलिटी च्याप्टरमा होइन दुईवटा हुँदो रहेछ। त्यसमा मैले बाइनोमियल डिस्ट्रिब्युसनको एउटा क्वेसन फिक्स नै हुन्छ, तपाईँहरूको 4 मार्क्समा जेनरली सोधिरहेछ होइन, त यसबाट फिक्स हुन्छ र एकदमै इजी हुन्छ। त्यसैको लागि मैले आज अब पर्सि नै एक्जाम छ क्यारे होइन 12 क्लासको, त्यही भएर आज चाहिँ बनाइदिउँ एउटा सोचिरहेको थिएँ, ताकि तपाईँहरूले 4 मार्क्स चाहिँ सेयर बनाएर आउनुहोस् है भनेर। ल ठिकै छ, त्यसो भए सुरु गरौँ बाइनोमियल डिस्ट्रिब्युसन फर प्रोबाबिलिटी। ल त बाइनोमियल डिस्ट्रिब्युसनमा केही टर्म्सहरू छ, त पहिला म त्यो टर्म्सहरूलाई डिफाइन गर्न खोज्छु होइन। त टर्म्सहरू हेरौँ है। फर्स्टमा एन, एन भनेको के हो भन्दाखेरि नि total number of trials, total number of trials. त्यसै गरी आर भनेको 2 नम्बर, आर भनेको number of successes, number of successes in n trial. एनवटा trial गर्दाखेरि कतिवटा सक्सेस आउँछ, त्यो नम्बर अफ सक्सेसलाई हामी यहाँ आरले डिनोट गर्दैछौँ। त्यसै गरी अर्को छ पी। पी भनेको के हो भन्दाखेरि नि probability of success in one trial, probability of success in one trial. एउटा ट्रायलमा प्रोबाबिलिटी अफ सक्सेस कति छ त्यसलाई मैले पीले डिनोट गर्दैछु। अर्को क्यू, क्यू भनेको प्रोबाबिलिटी अफ फेलर हो, probability of failure in one trial, एउटा ट्रायलमा। र यो भनेको कति हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनको केसमा 1 माइनस पी हुन्छ। क्यू भनेको जहिले पनि 1 माइनस पी हुन्छ। यिनै चारवटा टर्महरू छ होइन। मैले एउटा इक्जाम्पलबाट बुझाउन कोसिस गर्छु। मानौँ कि मैले कुनै एउटा डाइस रोल गरेँ है, कुनै डाइस रोल गर्दाखेरि के हुन्छ भन्दाखेरि नि 1 देखि 6 सम्म जे पनि आउन पाउँछ। ल ठिक छ, मैले 10 चोटि डाइस रोल गरेँ भन्नाले 10 चोटि ट्रायल गरेँ, त टोटल नम्बर अफ ट्रायल्स कति हुने भयो? 10 हुने भयो। भने पछाडि एन भनेको यो केसमा कति हुन्छ हाम्रो लागि? 10 हुन्छ। सेकेन्ड कुरो, यदि मैले तपाईँसँग सोधेँ चारचोटि 10 चोटि ट्रायलमा 4 चोटि 6 आउने प्रोबाबिलिटी कति हो त भने पछाडि 6 आउनेलाई हामी सक्सेस भन्न खोज्दैछौँ होइन। त 6 आउने प्रोबाबिलिटी होइन, त नम्बर अफ सक्सेस कति छ? 4 चोटि भने पछाडि आर भनेको 4 हुने भयो र नम्बर अफ ट्रायल कति हुने भयो? 10 हुने भयो। त्यसै गरी probability of success in one trial भनेको के हुन्छ भन्दाखेरि नि अब एउटा ट्रायलमा मतलब एकचोटि डाइस रोल गर्दाखेरि तपाईँको 6 आउने प्रोबाबिलिटी कति छ? फेभरेबल केसेस बाई के टोटल स्याम्पल स्पेस। त 6 भनेको एउटा डाइसमा कतिवटा फेसमा हुन्छ? एउटामा मात्रै हुन्छ। भने पछाडि प्रोबाबिलिटी अफ सक्सेस भन्दाखेरि मैले के भन्न पाएँ? 1/6 हुँदो रहेछ। Number of favourable cases by number of total sample space भने पछाडि 1/6 पी भनेको प्रोबाबिलिटी अफ सक्सेस हुने भयो। त्यसै गरी क्यू चाहियो भने त 1 माइनस पी गर्दा हुन्छ। भने पछाडि 6 नआउने प्रोबाबिलिटीले जनाउन खोज्छ यसले के त आउने प्लस नआउने जहिले पनि 1 हुन्छ, त्यही भएर P plus Q equals to 1 हो र क्यू भनेको कति आउने भयो? 1 माइनस पी। त्यसो भए मलाई लाग्छ हामीले यो चारवटा टर्म बुझिसक्यौँ। त फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि नि बाइनोमियल डिस्ट्रिब्युसनमा त्यो फर्मुला म लेख्छु। यो चारवटा टर्म बुझिसके पछाडि हामी फर्मुलाबाट हिसाब गर्दाखेरि एकदमै इजी हुनेछ होइन। हेरौँ, त्यसो भए फर्स्ट कुरो लेख्छु मैले probability of getting r successes in n trial, in n trial. R वटा सक्सेस एन वटा ट्रायलमा आउने प्रोबाबिलिटी कति छ त्यसलाई मैले पिआरले डिनोट गरेँ भने, पिआरले डिनोट गरेँ भने यसको भ्यालु कति हुन्छ? NCR P to the power r र Q to the power n minus r, n minus r, NCR P to the power r Q to the power n minus r। अब कुरो हुन्छ कि पी त बुझे probability of success in one trial, Q बुझे probability of failure in one trial भने पछाडि 1 माइनस पी, एन बुझे total number of trials, R भनेको number of successes in n trial. यो एनसिआरसी भनेको के हो त? तपाईँले पढ्नु होला, कम्बिनेसन हो यो, हो कि नै? त फर्मुला लेखिहालौँ होइन। एनसिआर भनेको कति हुन्छ? N factorial by n minus r factorial र फेरि हुन्छ एउटा r factorial, n factorial by n minus r factorial, अर्को आर फ्याक्टोरियल। त यो हाम्रो एनसिआरको फर्मुला ठिकै छ। त्यहाँबाट हामीले एनसिआर निकाल्न सक्छौँ। अर्को कुरो यसैमा दुईवटा टर्म अझै के हुन्छ भन्दाखेरि नि तपाईँको मिन र भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन तिनवटा टर्म छ खासमा होइन। त पहिला मिन हेरौँ। त मिन भन्नेलाई हामी एक्सपेक्टेड भ्यालु पनि भन्छौँ। एक्सपेक्टेड भ्यालु भनेको के हो त? एक्स बार, मिनलाई एक्स बारले डिनोट गरिन्छ र बाइनोमियल डिस्ट्रिब्युसनको केसमा मिनको भ्यालु कति हुन्छ? एनपी हुन्छ। त यो फर्मुला याद राख्नु होला, बाइनोमियल डिस्ट्रिब्युसनको केसमा मिनको भ्यालु एनपी हुन्छ, ठिक छ। त्यसै गरी सेकेन्ड केस भेरिएन्स। भेरिएन्स भनेको के हो? Sigma square. Standard डेभिएसनको स्क्वायरलाई सिग्मा भेरिएन्स भनिन्छ, जुन चाहिँ तपाईँले स्ट्याटिस्टिक्समा पढ्नुभयो होला होइन। त भेरिएन्सको भ्यालु कति हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनको केसमा? एनपिक्यू हुन्छ। भेरिएन्सको भ्यालु कति हुन्छ? एनपिक्यू हुन्छ। त्यसै गरी अर्को एउटा टर्म छ, भेरिएन्स भयो भने स्ट्यान्डर्ड डेभिएसन पनि आउँछ। स्ट्यान्डर्ड डेभिएसन SD। ल ठिकै छ। स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा हो। त सिग्मा स्क्वायरको भ्यालु यति छ भने रुट अन्डर सिग्माको भ्यालु कति हुन्छ? Root under npq, root under npq। त यो चारवटा फर्मुला छ जमाजमी। PR equals to nCr, P to the power r, Q to the power n minus r। Mean भनेको एक्सपेक्टेड भ्यालु भनेको x bar equals to np, variance भनेको sigma square equals to npq, standard deviation SD equals to sigma equals to root under npq। त यति चारवटा फर्मुला याद छ भने हामी जुनसुकै क्वेसन गर्न सक्छौँ होइन। ल ठिकै छ। त्यसो भए एउटा क्वेसन हेरौँ, ठिक छ होइन। ल हामीले क्वेसन भनेको ओल्ड गोल्डबाट गर्छौँ होइन। अहिलेसम्म जे जे सोधिसकेको छ त्यसैबाट केही इम्पोर्टेन्ट क्वेसनहरू गरिदिन्छु मैले। ल त्यसो भए एउटा सिम्पल खाले क्वेसन हेर्छु होइन। 2061मा क्वेसन नम्बर 4 को सीमा सोधेको छ है। के भन्छ? Find the binomial distribution, find the binomial distribution, find the binomial distribution having mean equals to 12 and variance equals to 8, variance equals to 8। Okay, binomial distribution निकाल्न भनेको छ। बाइनोमियल डिस्ट्रिब्युसन निकाल्न भनेको बाइनोमियल डिस्ट्रिब्युसनमा युज हुने टर्म्सहरू निकाल्नु हो। भने पछाडि n कति छ, p कति छ, q कति छ, यो सोध्या हो। र लास्टमा हामी यसरी एउटा फर्मुला लेखिदिन्छौँ। बाइनोमियल डिस्ट्रिब्युसन भनेको q plus p to the power n, q plus p to the power n। त q चाहियो, p चाहियो, n चाहियो, यति भयो हाम्रो एन्सर आउँछ, ठिक छ। ल हामीले गिभन के के छ सोल्युसन गरौँ। गिभन छ मिन, मिन भनेको के हो? एक्स बार, र एक्स बार भनेको के हो? एनपी इक्वल्स टु 12, यति हामीलाई गिभन छ। अर्को के छ? भेरिएन्स। भेरिएन्सको फर्मुला कति हुन्छ? सिग्मा स्क्वायर, र यो भनेको कति हुन्छ? एनपिक्यू इक्वल्स टु कति दिइरहेको छ हामीलाई? 8। ओके, त एनपीको भ्यालु कति छ? 12 into q equals to 8। एनपीको value यो एनपीको सट्टामा मैले कति राखिदिएँ? 12 राखिदिएँ। त 12 into q equals to 8, ठिक छ। और क्यू इक्वल्स टु कति आउने भयो? 8 बाई 12, 4 2 जा 8, 4 3 जा 12, भने पछाडि 2 बाई 3। त क्यूको भ्यालु यहाँबाट निस्किने भयो 2 बाई 3। र हामीलाई थाहा छ क्यू इक्वल्स टु कति हुन्छ? 1 minus p, therefore p equals to कति हुन्छ? 1 minus q, 1 minus q।
त 1 माइनस क्यूको भ्यालु राखौँ त 2/3, त कति आउने भयो? 1/3। पीको भ्यालु पनि आउने भयो। पीको भ्यालु आयो भने यहाँ राख्नुहुन्छ भने यसलाई इक्वेसन 1 भनिदिउँ न त। यो पीको भ्यालु यहाँ राख्नुहोस् त एनको भ्यालु निस्किन्छ। त from equation 1 NP equals to कति छ? 12 और एन पीको भ्यालु कति छ? 1/3 equals to 12, therefore n equals to 36, n equals to 36। हामीलाई सोधेको के? बाइनोमियल डिस्ट्रिब्युसन हैन? त लास्टमा मैले एन्सर लेख्छु, therefore binomial distribution equals to q plus p to the power n। Q को भ्यालु कति? 2/3 प्लस p को भ्यालु कति? 1/3 to the power n भनेको कति? 36। एन्सर। बुझ्नुभयो? ओके, त यो एउटा सिम्पल खाले क्वेसन थियो हाम्रो मिन र भेरिएन्सको बेसिसमा। यस्तै खाले जे पनि सोध्न पाउँछ हैन। एनपिक्यू नै निकाल्नु होला, बाइनोमियल डिस्ट्रिब्युसन भनेको एनपिक्यू निकालेर छोडिदिँदा हुन्छ अथवा यसरी लेखिदिँदा हुन्छ q plus p to the power n को टर्ममा। यो जोड्नु पर्दैन, यो फेरि 1 हुन्छ, 1 to the power 36 भनेको फेरि 1 हुन्छ, त्यो जोड्नु पर्दैन, यतिकै छोडिदिने। ठिक छ, अर्को टाइपको क्वेसनमा जाऊँ। त्यसो भए क्वेसनमा जानुभन्दा अगाडि केही म कुराहरू भन्छु, कति बेला बाइनोमियल डिस्ट्रिब्युसन युज गर्ने त। Conditions to use binomial distribution. Binomial distribution use गर्ने कन्डिसन के के हुन् त? फर्स्ट केस कोइनको केसमा, सेकेन्ड केस डाइसको केसमा, third case small sample with replacement, अर्को infinite sample without with or without replacement, with or without replacement. Okay, ठिक छ। कोइनको केसमा यो जति पनि कन्डिसनहरू छ नि सबै एउटामा मात्रै आधारित छ। त्यो भनेको के हो? बाइनोमियल डिस्ट्रिब्युसन त्यति बेला अप्लाई गर्न पाइन्छ जति बेला हाम्रो probability of success trial to trial change हुँदैन। यसको मतलब के? मानौँ मैले एउटा कोइनलाई टस गरेँ, एकचोटि टस गरेँ, हेड आउने प्रोबाबिलिटी कति? हेड र टेल आउन सक्छ, त्यही भएर हेड आउने प्रोबाबिलिटी 1/2। फेरि अर्कोचोटि टस गरेँ, हेड आउने प्रोबाबिलिटी कति? 1/2। फेरि अर्कोचोटि गर्छु 1/2 नै रहन्छ हेड आउने प्रोबाबिलिटी। यसको मतलब यो भयो कि मैले जतिचोटि ट्रायल गरे पनि हेड आउने प्रोबाबिलिटी भनेको 1/2 नै रहन्छ। यसको मतलब हेड आउनेलाई मैले सक्सेस भन्दैछु भने प्रोबाबिलिटी अफ सक्सेस चेन्ज हुँदैन ट्रायल टु ट्रायल, हैन? ठिकै छ। त्यसै गरी डाइसको केसमा हेरौँ, मैले कुनै डाइसलाई रोल गरेँ, 5 आउने प्रोबाबिलिटी कति? 5 कतिवटा हुन्छ डाइसमा? एउटामा मात्रै। टोटल फेसेस कतिवटा? 6वटा। त कति हुन्छ probability of 5? 1/6। Probability of getting 5 in one trial भनेको 1/6। त्यसै गरी अर्को ट्रायल गर्नुहुन्छ, त्यसमा पनि 5 आउने प्रोबाबिलिटी कति हुन्छ? 1/6 नै हुन्छ। अर्को फेरि थर्ड ट्रायल गर्नुहुन्छ, त्यसमा पनि 1/6 नै हुन्छ। मतलब ट्रायल टु ट्रायलमा डाइसको केसमा प्रोबाबिलिटी अफ सक्सेस चेन्ज हुँदैन, त्यही भएर हामी यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन अप्लाई गर्न पाउँछौँ। Third case small sample with replacement. यसको मिनिङ के हुने भयो त? मानौँ कुनै एउटा बक्सामा दुई किसिमको बल छ, दुई किसिमको बल छ है। यो कुनै बक्सा छ हैन, यसमा व्हाइट बल मानौँ बल चाहिँ 10वटा छ, रेड बल चाहिँ 5वटा छ, ठिक छ। मैले कुनै एउटा बल ताने, ल ठिक छ, व्हाइट आउने प्रोबाबिलिटी कति हुन्छ? व्हाइट आउने प्रोबाबिलिटी कति? व्हाइट कतिवटा? 10वटा। टोटल कतिवटा? 15वटा, 10/15, ठिक छ। र हामीलाई थाहा छ एउटा व्हाइट आइसक्यो, फेरि व्हाइट आउने प्रोबाबिलिटी कति हुन्छ?
पुरै टोटल कतिवटा थियो? 15वटा। अब एउटा त व्हाइट गइसक्यो, अब बाँकी रहेको कति छ? 9 र 5, त टोटल भनेको 14वटा र व्हाइट भनेको 9। यहाँ हेरौँ त, यदि बल मैले एउटा ताने र त्यो बललाई फालिदिएँ भने पछाडि एउटा बलको सङ्ख्या कम हुने भयो। व्हाइट आइसकेको छ भने अब व्हाइट आउने प्रोबेबिलिटी 9/14 मात्रै रह्यो। भने पछाडि ट्रायल टु ट्रायल के हुँदो रहेछ? प्रोबेबिलिटी अफ सक्सेस चेन्ज हुँदो रहेछ। त प्रोबेबिलिटी अफ सक्सेस चेन्ज भयो भने हामीले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन अप्लाई गर्न पाउँदैनौँ। त कति बेला अप्लाई गर्न पाइन्छ? यदि मैले यो निकालेको बल फेरि त्यसैमा राखिदिएँ भने, यसैमा रिप्लेस गरिदिएँ भने विथ रिप्लेसमेन्टको केस हुन आउँछ र रिप्लेस गरिदिए पछाडि फेरि पनि बलको सङ्ख्या 10 र 5 नै रहन्छ भने चाहिँ टोटलमा 15 नै रहन्छ र फेरि पनि व्हाइट आउने प्रोबेबिलिटी 10/15 नै रहन्छ। भने पछाडि ट्रायल टु ट्रायल यदि हाम्रो चाहिँ प्रोबेबिलिटी चेन्ज हुँदैन भने हामी त्यति बेला बाइनोमियल डिस्ट्रिब्युसन अप्लाई गर्न पाइन्छ। भने पछाडि विथ रिप्लेसमेन्टको केसमा के हुँदो रहेछ भन्दाखेरि नि हाम्रो प्रोबेबिलिटी अफ सक्सेस चेन्ज हुँदैन, त्यति बेला हामीले अप्लाई गर्न पाउँछौँ। त यो कुरा बुझौँ विथ रिप्लेसमेन्टको केसमा यदि स्मल स्याम्पल छ भने, लार्ज स्याम्पल छ अथवा इन्फाइनाइट स्याम्पल छ त्यति बेला हामी विथ रिप्लेसमेन्टमा पनि लाउन पाउँछौँ, विदाउट रिप्लेसमेन्टमा पनि लाउन पाउँछौँ। यसको इक्जाम्पल के भनौँ भन्दाखेरि कुनै एउटा फ्याक्ट्री छ, त्यसले कुनै एउटा सामान प्रोडक्सन गर्छ होइन, प्रड्युस गर्दाखेरि के भइरहेछ भन्दाखेरि त्यसको सामानमा 5% चाहिँ डिफेक्टिभ आउँछ अरे। 5% डिफेक्टिभको मिनिङ के? यदि त्यसले 100वटा सामान चाहिँ प्रोडक्सन गर्छ भने त्यसमा 5वटा डिफेक्टिभ आउँछ होइन, 95वटा नन डिफेक्टिभ मतलब गुड प्रोडक्ट्सहरू आउँछ होइन। त हामीले यो एजुम गर्छौँ कि त्यसले धेरै सामानहरू प्रोडक्सन गर्छ जुनमा चाहिँ 5% डिफेक्टिभ हुन्छ नै। यदि मैले 10वटा स्याम्पल लिएँ भने फेरि पनि मैले डिफेक्टिभको प्रोबेबिलिटी कति नै लिन्छु? 5% नै लिन्छु, भने चाहिँ 5/100 नै लिन्छु, 0.05 नै लिन्छु। त त्यस्तो केसेसहरूमा के हुन्छ नि हाम्रो विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट दुवैमा अप्लाई गर्न पाइन्छ। त भने पछाडि जम्मा जम्मी चारवटा केस हुने भयो, coin dice with replacement in small sample, with or without replacement in infinite or large sample. ठिक छ। त्यसो भए ओल्ड गोल्डको क्वेसनमा जाऊँ, अब के के सोध्दो रहेछ। ओके, एउटा क्वेसन हेरौँ। If four dice are rolled simultaneously, if four dice are rolled simultaneously, what is the probability of getting first ma exactly 3 sixes, exactly 3 sixes, second ma exactly 2 sixes, exactly 2 sixes. Okay, ल यहाँ हेरौँ त, if four dice are rolled simultaneously, चारवटा डाइसलाई हामीले सिमल्टेनियसली रोल गऱ्यौँ होइन, त नम्बर अफ ट्रायल कतिवटा हुने भयो? चारवटा। त लेखौँ n भनेको 4। What is the probability of getting exactly 3 sixes? अब सक्सेस भनेको हामी त्यसलाई मान्छौँ जुन चाहिँ क्वेसनमा सोधिरहेको हुन्छ। क्वेसनले सोधेको के हो? के चाहियो त्यसलाई? 6 चाहियो। त 6 आउनेलाई हामी सक्सेस भन्छौँ। र कतिवटा 6 चाहियो? एक्ज्याक्टली 3वटा। त फर्स्ट केसमा के छ भन्दाखेरि नि, अथवा पहिला पी र क्यू निकालिहालौँ, त्यसपछि फर्स्ट र सेकेन्ड केसमा जाउँला होइन। त पी भनेको मैले प्रोभाबिलिटी अफ सक्सेस माने, प्रोभाबिलिटी अफ सक्सेस, र सक्सेस भनेको के छ हाम्रो लागि? गेटिङ 6, गेटिङ 6, 6 आउनेको लागि हाम्रो के हो? सक्सेस हो भने एउटा ट्रायलमा त्यसको प्रोभाबिलिटी कति हुन्छ? डाइस रोल गर्नुहोस्, 6 आउने प्रोभाबिलिटी भनेको जहिले पनि 1/6 हुन्छ, किनभने एउटा मात्रै फेसमा 6 हुन्छ र टोटल फेसेस 6वटा हुन्छ। ठिक छ। त्यसो भए क्यू भनेको कति गर्ने भयो? 1 माइनस पी भने पछाडि 1 माइनस 1/6 भने पछाडि 5/6। ठिक छ। त्यसो भए यहाँ गरौँ फर्स्ट केसमा। फर्स्ट केसमा के भन्दछ? एक्ज्याक्टली 3 सिक्सेस, भने पछाडि आर को भ्यालु कति? Number of successes, number of sixes कतिवटा? तिनवटा। त आर भनेको 3। त देयरफोर हामीलाई पिआर सोधिरहेछ। पिआर भनेको कति हुन्छ? प्रोबाबिलिटी अफ गेटिङ 3 सिक्सेसको प्रोबाबिलिटी कति छ? त हामीसँग सिधै फर्मुला छ, PR equals to 3 राखिदिउँ, nCr P to the power r Q to the power n minus r। N भनेको कति छ हामीसँग अहिले? एन भनेको 4, 4 CR, are भनेको कति? 3, पी भनेको कति? 1/6, 1/6 to the power r भनेको 3, क्यू भनेको कति? 5/6, 5/6 to the power n minus r भनेको 4 माइनस 3। त्यसो भए यो गर्नु कति आउँछ? 4 C 3 into 1/6 को पावर 3 इन्टु 5/6। त्यसो भए यो कति आउने भयो? मैले डाइरेक्ट क्यालकुलेटरबाट गरिदिन्छु। क्यालकुलेटरमा तपाईँको कम्बिनेसन पनि हुन्छ र कम्बिनेसन थिच्नको लागि क्यालकुलेटरमा है के गर्नु होला, 4 C 3 थिच्नु छ भने 4 थिच्नुहोस् होइन, पहिला 4, त्यस पछाडि सिफ्ट थिच्नु होला, सिफ्ट अनि यहाँ डिभाइडको साइन दिइरहेको छ होइन, डिभाइडवाला साइन थिच्नुहुन्छ भने त्यसको जस्ट माथि लेखिरहेको छ एनसिआर, त्यही भएर त्यो थिचेको हो, त सी आउँछ। र त्यस पछाडि कति थिच्नुपर्ने? 3, त यहाँ पनि 3 थिच्नुहोस् र इक्वल्स टु दिनुहोस्, तपाईँको भ्यालु 4 आउँछ। यो मैले एकैचोटि इक्वल्स टु गर्दिनँ, सबै क्यालकुलेसन एकैचोटि गरिदिन्छु। त into 1/6 to the power 3 into 5/6 भने पछाडि कति आउने भयो? 5/324, 5/324। त भने पछाडि तिनवटा 6 आउने प्रोबाबिलिटी कति हुँदो रहेछ? 5/324। त्यसै गरी अर्को क्वेसन हेरौँ त, सेकेन्डमा के भन्दैछ? एक्ज्याक्टली 2 सिक्सेस भने पछाडि नम्बर अफ सक्सेस कतिवटा? दुईवटा। त P2 को भ्यालु निकालौँ त, फर्मुलामा राख्नुहोस्, एनको भ्यालु त 4 नै छ, आरको भ्यालु 2 हुने भयो, पी भनेको 1/6 छ, आर भनेको 2 हुने भयो, क्यू भनेको 5/6 छ र एन भनेको 4 माइनस 2 हुन्छ, आर भनेको 2। अब यो क्यालकुलेसन गर्नुहुन्छ भने क्यालकुलेटरबाट कति आउँछ? 4 C 2 into 1/6 to the square into 5/6 को पावर 2, यो गरेर आउँछ तपाईँको 25/216, 25/216। ठिकै छ, एन्सर हेरौँ, ठिक छ, 5/324, 25/216, यही हो। अर्को क्वेसनमा जाऊँ त्यसो भए। अर्को क्वेसनमा के छ? सर्टेन म्यानुफ्याक्चरिङ प्रोसेस, माथि लेखौँ, certain manufacturing process produce electrical fuses, produce electrical fuses of which 15% are defective, 15% are defective. अर्को भनेको find the probability that, find the probability that in a sample of 10 fuses, 10 fuses selected at random, there will be first case ma no defective, second case ma not more than one defective, not more than one defective, not more than one defective. Okay, question पढौँ त।
A certain manufacturing process produce electrical fuses of which 15% are defective. मतलब जति प्रोडक्सन गर्छ त्यसको 15% चाहिँ डिफेक्टिभ छ। त probability of getting defective products भनेको कति छ? 15% are defective. Find the probability that in a sample of 10 fuses, 10वटा sample लियो त नम्बर अफ ट्रायल्स भयो त्यो, कतिवटा स्याम्पललाई मैले ट्रायल गरेँ? 10वटा, त एन भनेको 10। Selected at random there will be no defective. Defective नै हुनु हुँदैन। त हामी यदि डिफेक्टिभलाई सक्सेस मान्छौँ भने नो डिफेक्टिभ आउनु भनेको डिफेक्टिभ कतिवटा आउनु हो? 0वटा। त्यही भएर नम्बर अफ सक्सेस भनेको आर इक्वल्स टु 0 हुन्छ। अर्को केसमा के हुन्छ? Not more than one defective, एउटा भन्दा बढी डिफेक्टिभ हुनु हुँदैन। भने पछाडि कतिवटा डिफेक्टिभ हुन पाउँछ? 0वटा कि 1वटा? 1 भन्दा बढी हुन पाउँदैन। त 1 पनि हुन पायो कि 0 पनि हुन पायो, मतलब डिफेक्टिभ नहुन पनि पायो। यो दुइटै केस हुन आउँछ। ठिकै छ, सोल्युसन गरौँ यहाँ। त पहिला भनेको n equals to 10 दियो हामीलाई र p यदि मैले डिफेक्टिभलाई मान्छु भने क्वेसनमा डिफेक्टिभ डिफेक्टिभ सोधिरहेको छ, त्यही भएर मैले डिफेक्टिभलाई नै सक्सेस मान्छु। त p भनेको probability of getting defective product, यो हाम्रो लागि सक्सेस हो। भने पछाडि कति छ? 15%। भने पछाडि 15/100 अथवा 0.15। ठिक छ। के भनेको कति हुन्छ? 1 minus P, 1 minus 0.15 भने पछाडि 0.85। ठिक छ यो। ल फर्स्ट केस गरौँ। के भन्छ? नो डिफेक्टिभ भने पछाडि R equals to 0, defective हुनु हुँदैन। सक्सेस भनेको मैले डिफेक्टिभलाई मानेको छु, त्यही भएर डिफेक्टिभ नहुनु भनेको डिफेक्टिभ 0वटा हुनु हो। त R equals to 0, therefore PR formula कति छ हाम्रो? NCR P to the power R Q to the power N minus R. र यहाँ आरको भ्यालु 0 हालौँ त कति हुन्छ? एन भनेको कति छ? 10, C 0, P भनेको 0.15 to the power 0, Q भनेको 0.85 to the power 10 minus 0। यो कति आउँछ त्यसो भए? 10 C 0 1, यो पनि 1, 0.85 to the power 10 आउने भयो। भने पछाडि यो तपाईँको कति आउँछ? 0.19687। मैले 5 डिजिटसम्म लेखेँ, 0.19687 आउने भयो। ठिक छ, यो भनेको फर्स्ट केस। सेकेन्ड केसमा के भन्दो रहेछ भन्दाखेरि not more than one defective भने पछाडि आरको भ्यालु 1 भन्दा बढी हुनु हुँदैन, भने पछाडि आरको भ्यालु 1 अथवा 1 भन्दा सानो हुनुपर्छ। 1 भन्दा बढी नहुनु भनेको कतिवटा हुनु हो? 1 अथवा 1 भन्दा सानो हुनु हो। देयरफोर PR भनेको कति हुने भयो हाम्रो? PR is less than equals to 1 को मतलब के हुने भयो? P 0 पनि हो, P 1 पनि हो। 1 अथवा 1 भन्दा सानो आउनु भनेको 0 पनि आउन पायो हो, एउटा पनि आउन पायो। त P 0 को भ्यालु त अलरेडी हामीसँग छ, कति छ? 0.19687। र P1 निकाल्नुहुन्छ कुन फर्मुलाबाट? यही फर्मुलाबाट। त n भनेको 10, r भनेको 1, p भनेको 0.15 to the power r भनेको 1, q भनेको 0.85 to the power n भनेको 10 माइनस r भनेको 1। अब यो जोड्नुहुन्छ कति आउँछ त्यसो भए त्यो 10 C1 C1 into 0.15 into 0.85 to the power 9, यो भनेको कति छ? 0.19687 प्लस यताको क्यालकुलेसन गर्दाखेरि कति आउने भयो? 0.3474742। तपाईँलाई जोडिदिनुहोस् कति हुन आउँछ? 0.19687 प्लस 0.34742, त लास्टमा आउने भयो तपाईँको 0.54429, 0.54429। यो हाम्रो प्रोबाबिलिटी भयो 0वटा डिफेक्टिभ आउनको लागि र not more than one defective आउनको लागि। एउटाभन्दा बढी आउनु हुँदैन भने पछाडि एउटा हुन पायो अथवा 0वटा हुन पायो। एन्सर चेक गरौँ, 0.1969 ठिकै छ, राउन्डिङ गरेर लेखेको छ। 0.5443 ठिकै छ, त्यो पनि राउन्डिङ गरेर लेखा हो। त भने पछाडि यो मिल्यो, ठिक छ यो। त्यसो भए म यसलाई मेट्छु।
ओके, अब अर्को हेरौँ। Find the probability of getting two heads, at least two heads in 5 toss of a coin. Question number, find the probability of getting first ma two heads, second ma at least two heads in 5 tosses of a coin. ल क्वेसन यति हेरौँ। त्यसो भए find the probability getting two heads भने चाहिँ हेड आउनेलाई सक्सेस मान्दैछ, कतिवटा? दुईवटा, त आरको value 2। At least two heads, head भनेको कमसे कम कतिवटा आउनु पर्यो? दुईवटा आउनु पर्यो। कमसे कम दुईवटा भनेको म्याक्सिमम त जति पनि हुन पायो। र कतिवटा ट्रायलमा? In 5 tosses of a coin, 5 चोटि टस गऱ्यो भने दुईचोटि हेड आउने प्रोबेबिलिटी कति, कमसे कम दुईचोटि आउने प्रोबेबिलिटी कति? ठिक छ, त यहाँ सोल्युसन गरौँ। कतिवटा टोटल ट्रायल गरेछ? 5 चोटि। त टोटल नम्बर अफ ट्रायल्स भनेको एन इक्वल्स टु 5 हुने भयो। र पी भनेको के हो? प्रोबेबिलिटी अफ सक्सेस हो, प्रोबेबिलिटी अफ सक्सेस हो। र सक्सेस अहिले केलाई मान्छौँ हामी? हेडलाई। त गेटिङ हेड, हेड भनेको हाम्रो लागि सक्सेस छ भने एउटा ट्रायलमा हेड आउने प्रोबेबिलिटी कति छ? 1/2, किनभने हेड र टेल मात्रै हुन्छ। हेड भनेको 1 छ, टोटल भनेको 2 छ। क्यू भनेको कति? 1 minus P, 1 minus 1/2 भन्ने पछाडि कति? 1/2। ल फर्स्ट केसमा के भन्छ? 2 हेड्स, दुईवटा हेड आउनु पर्यो भन्नाले आरको भ्यालु 2 हो। देयरफोर पिआरको फर्मुला कति छ? NCR P to the power R Q to the power N minus R. Value राखौँ त, यतै राखिदिउँ। एन भनेको कति? 5, आर भनेको हामीसँग नम्बर अफ सक्सेस कतिवटा छ? दुईवटा। पी भनेको 1/2 टु the power are भनेको फेरि पनि 2, क्यू भनेको पनि 1/2, एन भनेको 5 माइनस 2। त्यसो भए एन्सर कति आउने भयो? 5C2 into 0.5 को स्क्वायर इन्टु 0.5 को पावर 3, त 5/16 एन्सर आउने भयो 5/16। सेकेन्ड केसमा के भन्दैछ? At least 2 heads in 5 tosses. At least 2 heads भनेको कमसे कम दुईचोटि आउनु पर्यो, बढीभन्दा बढी त जति पनि हुन पायो, त कमसे कम दुईटा अथवा दुईभन्दा बढी। Therefore PR is greater than equals to 2 को मतलब के के हुने भयो? दुईटा पनि हुन पायो, तिनवटा पनि हुन पायो, चारवटा पनि हुन पायो, पाँचवटा पनि हुन पायो, हैन? त मतलब मेरो हेड भनेको दुईचोटि आए पनि हुन्छ, तिनचोटि आए पनि हुन्छ, चारचोटि पनि आए हुन्छ, पाँचचोटि पनि आउँछ, छचोटि आउँछ र आउँदैन, किनभने हामीले जम्मा पाँचचोटि मात्रै ट्रायल गरेका छौँ। त जतिवटा ट्रायल गर्छौँ त्यतिसम्म त आउँछ नि। पाँचचोटि ट्रायलमा छवटा कहाँ हुन्छ हेड? आउनै सक्दैन। त एनसम्म म्याक्सिमम् जान पाउँछ हो। त एउटा त तरिका यो हो कि यो सबै निकालेर जोडिदिने, होइन? आरको भ्यालु यसमा 2 3 4 5 यो भ्यालु निकालेर जोडिदिने। अथवा अर्को पनि तरिका छ के भन्दाखेरि नि 0देखि लिएर एनसम्मको प्रोबाबिलिटी सबै जोड्यो भने जहिले पनि 1 हुन्छ। के भने मैले 0देखि लिएर एनसम्मको प्रोबाबिलिटी जोडियो भने सबै भनेको 1 हुन्छ। त्यहाँ मैले 0 लेखिदिएँ P0 र यहाँ P1 लेखिदिएँ, प्लस P2 त छँदैछ, प्लस P3 पनि छ, प्लस P4 पनि छ, प्लस P5 पनि छ। र यो P0 र P1 जोड्या हो त माइनस गरिदिन्छु यतातिर P0 र P1, ठिक छ। र यहाँदेखि लिएर यहाँसम्म भनेको हाम्रो लागि 1 हुने भयो, किनभने 0 हो र यो भनेको 5 भनेको n छ। त 0 देखि लिएर एनसम्मको प्रोबाबिलिटी जहिले पनि 1 हुन्छ, ठिक छ। त 1 माइनस P0 minus P1। अब कुरो रह्यो 0 निकाल्ने, 1 निकाल्ने, त्यसको प्रोबाबिलिटी ल्याएर राख्नुहुन्छ, यहाँ एन्सर आउँछ। त्यसो भए म यहाँ गरिदिन्छु इक्वल्स टु 1 माइनस P0 कति हुन्छ? यहाँ फर्मुला छ हामीसँग NCR N भनेको 5, C भनेको R भनेको 0, P भनेको त 1/2 नै छ, त 1/2 टु the power 0, फेरि आउँछ 1/2 टु the power 5 minus 0। अर्को पनि माइनस यहाँ गरिदिन्छु 5C कति 1, 1/2 to the power 1, 1 by 2 to the power 5 minus 1। यो कति आउँछ त्यो एन्सर लेखौँ। त्यसो भए 1 minus 0.5 to the power 5 minus 5 into 0.5 to the power 5 कति आउने भयो? 13 by 16, 13 by 16 आउँछ यो। र यतातिर कति आएको थियो? 5 by 16। Answer हेरौँ यसको, 13 by 16 अनि अर्को भनेको 5 by 16, ठिक छ। त यसरी चाहिँ हामीले गर्न सक्छौँ जुनसुकै क्वेसनलाई हैन, प्रोबाबिलिटीको यो बाइनोमियल डिस्ट्रिब्युसनको च्याप्टरको जुनसुकै क्वेसनलाई गर्न सकिन्छ। एनपिआर हैन र क्युहरू भ्यालुहरू थाहा भयो भने हामीले निकाल्न सक्छौँ। यसमा एटलिस्ट थियो हैन, एटलिस्ट वेट्स यस्तै गरी क्वेसनमा एटमोस्ट आइदिन्छ। एटमोस्ट भनेको म्याक्सिमम, बढीभन्दा बढी त्यति, त भने पछाडि त्यति अथवा त्यसभन्दा कम हुन्छ, त त्यति बेला लेस देन इक्वल्स टु हुन्छ, एटलिस्टमा ग्रेटर देन इक्वल्स टु हुन्छ। त्यो एउटा क्वेसन त्यस्तो पनि गरौँ। ओके ठिक छ। एउटा स्ट्राइकवाला क्वेसन पनि छ, त्यो पनि हेरौँ। हिटिङ अ टार्गेटको क्वेसन सजिलै हुन्छ, त्यस्तो गाह्रो केही छैन। ल, the probability of hitting a target is 1 by 6. The probability of hitting a target is 1 by 6. If 8 hittings are made, if 8 hittings are made, find the probability that, first question, none will strike the target, none will strike the target. Second case, exactly 2 will strike the target, exactly 2 will strike the target. ठिक छ। त्यसो भए हेरौँ, the probability of hitting a target is 1 by 6. त हिट गर्नेलाई यदि सक्सेस भन्यो भने पी भनेको कति आउँछ? 1 by 6। Solution गरौँ। पी भनेको 1 by 6, Q भनेको 1 minus P भन्ने पछाडि 5 by 6। If 8 hittings are made, कतिवटा ट्रायल गर्यो? 8वटा, त्यही भनेको 8। Find the probability that none will strike the target. त फर्स्ट केसमा के भन्छ? एउटाले पनि हिट गर्दैन टार्गेटलाई भने पछाडि सक्सेस कतिवटा? 0वटा। त पिआरको फर्मुला कति? NCR P to the power R Q to the power N minus R. Therefore PR को भ्यालु 0, एनको भ्यालु कति? 8 C 0, P भनेको कति? 1 by 6 to the power 0, अर्को भनेको 5 by 6 to the power 8 minus 8 minus 0। त्यसो भए भ्यालु कति आउँछ यो?
23257, 0.23257, ठिक छ। अर्को सेकेन्ड केसमा हेरौँ, Exactly two will strike the target, मतलब के दुईटालाई हिट गर्नु पर्यो, दुईटाले टार्गेटलाई हिट गर्यो भने आरको भ्यालु 2 हुन्छ। देयरफोर पिआरको फर्मुला त हामीलाई थाहा छ, मैले P2 लेखेँ सिधै, त फर्मुला कति हुने भयो 8C2 1 by 6 to the power 2 5 by 6 to the power 8 minus 2। त्यसमा यो कति आउँछ 8C2 into 1 by 6 को स्क्वायर इन्टु 5 बाई 6 को पावर 6, कति आउने भयो 0.260477 होइन, राउन्डिङ गर्नुहुन्छ 8 आउँछ। ओके, त यो हाम्रो प्रोबाबिलिटी हुने भयो। एन्सर चेक गरौँ। यो हुने भयो, ठिक छ। त क्वेसनहरू यस्तै हुन्छन्। एउटा मैले एटमोस्टवाला क्वेसन सोधेको क्वेसन गर्छु। त्यस्तो त दिएको छैन कुनैमा एटमोस्ट, तर सोध्न चाहिँ सक्छ। एउटा बल्बकै क्वेसन छ, त्यो हेरिहालौँ, एटमोस्टको question. Okay, if 20% of the electric bulb are manufactured by a company are defective, find the probability that out of four bulbs chosen at random, first case मा 1, second मा 0, third मा at most 2 will be defective. Okay, question बुझौँ के भन्दैछ भन्दाखेरि नि, if 20% of the electric bulb are manufactured by a company are defective, डिफेक्टिभको percentage दिइरहेछ हामीलाई हैन। यदि मैले डिफेक्टिभलाई सक्सेस माने भने पी भनेको 20% भन्ने पछाडि 0.2 कसै भयो 20/100 हुन्छ र 20/100 भनेको 0.2 हो हैन। त्यसै गरी यदि मैले क्यू निकालेँ भने कति हुन्छ 1 माइनस पी, 1 माइनस पी भने पछाडि 1 माइनस पी भनेको कति 0.2, कति आउने भयो 0.8। ल फर्स्ट केसमा हेरौँ त, पहिला अझै के भन्दैछ, find the probability that out of 4 bulbs भने पछाडि नम्बर अफ स्याम्पल कतिवटा छ, नम्बर अफ ट्रायल हामीले कतिचोटि गर्दैछौँ 4 चोटि, त एन भनेको 4 हुने भयो। नम्बर अफ बल्ब चुजन कतिवटा छ 4वटा, हामीले 4वटा बल्बमा टेस्ट गर्न खोज्दैछौँ। ऱ्यान्डम 1 will be डिफेक्टिभको लागि प्रोबेबिलिटी कति आर इक्वल्स टु 1 मा निकालिदिउँ। सेकेन्ड केसमा के भन्दैछ 0 will be defective भनेको आर इक्वल्स टु 0 को लागि निकालिदिउँ। थर्ड केसमा के भन्दैछ at most 2 will be defective. एटमोस्टको मतलब के बढीभन्दा बढी, बढीभन्दा बढी दुईटा बल्ब चाहिँ डिफेक्टिभ हुनु पर्यो। यसको मतलब के आरको भ्यालु म्याक्सिमममा दुईटा हो अथवा त्यसभन्दा सानो हो। यदि मैले PR is less than equals to 2 निकाल्छु भने के के आउँछ? सानोमा त 0 पनि पर्छ, 1 पनि पर्छ, 2 पनि पर्छ, हो कि नै? त्यताबाट तपाईँले आर वान पी वान निकाल्नुहुन्छ, यताबाट पी जिरो निकाल्नुहुन्छ, यहाँ चाहिँ 0 र 1 त्यही भ्यालु राखिदिने, 2 को निकाल्ने, सबै जोड गर्ने, एन्सर आउँछ। त्यस तरिकाले हामी सबै क्वेसनहरू गर्न सक्छौँ। त बाइनोमियल डिस्ट्रिब्युसनमा सोध्न सक्ने क्वेसनहरू यस्तै हुन्छ, at most, at least, exactly भनेर सोध्छ होइन, not more than होइन, यस्तो खाले क्वेसनहरू हामीले सबै हेरिसक्यौँ। र एउटा भयो मिन भने पछाडि एक्सपेक्टेड भ्यालु र भेरिएन्स, र अर्को भने पछाडि हाम्रो स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी क्वेसनहरू हुनसक्छ है। त भने पछाडि हामीले अब जसोसुकै क्वेसन पनि ट्राई गर्न सक्छौँ, तपाईँहरूले गर्नुहोला। यदि कतै प्रब्लम आयो भने भोलि पनि तपाईँहरूसँग टाइम छ है, तपाईँले कमेन्ट बक्समा गर्दा हुन्छ अथवा मलाई मेसेज गर्दा हुन्छ, मैले सकभर तपाईँलाई यहाँ रिप्लाई गर्ने कोसिस गर्छु होइन। Best of luck for your exam होइन, राम्रो गर्नुहोला र हेर्दै गर्नुहोला मेरो च्यानलमा होइन। अझै पनि मैले तपाईँहरूको लागि भिडियो राख्दै जान्छु होइन, प्लस टू सम्बन्धी र इन्ट्रान्स सम्बन्धी होइन। र यदि भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला, जसलाई यो सहयोग गर्न सक्छ। र त्यसको साथसाथै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्, thank you, शुभरात्रि।